सुन्दरजलको ड्याम हो है हजुरहरू। सुन्दरजलको ड्याम यस्तो छ, पानीको बहाव यही हो। सुन्दरजल ओराम नि थला बोक न। आजको यात्रा राम्रै भएको छ, मौसमले पनि ठिकै, आजको यात्रा ठिकै छ। अब मौसम पनि ठिकै छ, पानी परेको छैन। हाम्रो ग्रुपहरू धेरै नै छौँ। लेखाको बाटो यस्तै छ हजुरहरू। अब पानी पऱ्यो भने चाहिँ आज खै अलिक समस्या हुन्छ, तर सकेसम्म पर्दैन होला भन्ने कुरा हो, नपरोस् पनि। पानी भएन ए
लु बिसाउँ एकछिन।
लु बसौँ हौ यहाँ त।
रिसाउँदै पनि गरौँ है, मरिलानु केही छैन जिन्दगीमा।
यता अलिकति के छ आजको यसो
गले क्या दाजु।
अब आत्तिएर हिँडेर पनि हामीले मासतिर भेट्ने कसैलाई होइन होला,
ठिक छ? ठिक छ
हाई नमस्ते। आज चाहिँ हामी धाप हिँडेको, आधी बाटोदेखि फर्किन्छौँ होला सायद।
भेट्ने जति भेटघाट हुने सकेसम्म हेरेर आएको होला। अझै भन्न जान्दैन है त।
हो।
कसो प्रवीण? हजुर। छिटो छिटो हिँडेर पनि मासतिर हामी कसैलाई भेट्ने होइन
धाप डाम।
धाप ड्याम।
क्यारे।
सायद तब चाहिँ नि भेटिन्छ भने जाउँ पनि।
भेटघाट हुने जति सबै भेट गरेर आएको होइन हामी।
खासमा चाहिँ सृष्टिले दिएको थियो भिडियो।
बहिनी यसो प्रतिक्रिया दिउँ त, आजको कस्तो भइरह्यो यात्रा?
एकदम राम्रो भइरहेछ।
राम्रो भइरहेछ? ए पानी पऱ्यो भने अलिक दुःख लाग्दो हुँदो हो, तर यो मौसम राम्रो छ है, ठिक्क पानी पनि नपर्ने, घाम पनि नलाग्ने, यतिको हामीलाई ठिक छ।
म नाम पानीमा यो चाहिँ कट्टा गरेर हालिदिनु।
यता हाम्रो अध्यक्षज्यूलाई थोरै ल के छ आजको, कस्तो कस्तो फिलिङ हुँदैछ?
ए बबाल छ दाजु।
ठिक छ होइन?
फिलिङ त अब त्यही त हो नि, एकदम उकालो हिँडाइ छ, एकदमै गाह्रो छ हौ गाइज, के गर्नु।
आजको अध्यक्षज्यू सचिवज्यू,
ल समग्रमा भन्नुपर्दा हाम्रो सबैको राम्रै छ होइन त?
अध्यक्षज्यू सचिवज्यू,
मेरो नराम्रो त म हिँड्नु
नानालाई पनि सोध्नुहोस्।
ल यता थोरै भनिदिनु त,
म चाहिँ अतिथि।
हजुर के भन्नु?
थोरै भनिदिनु
सोध्नु, यहाँ नातिहरू हुन्छ,
आजको यात्रा राम्रै भइरहेछ?
केही आउँदैन हजुर, राम्रो भइरहेछ। म अलिक छिटो छिटो हिँडिरहेको छु, हजुरहरू पछाडि रहनुहुन्छ।
यो त राम्रो हो, छिटो हिँड्नु भनेको राम्रो।
छिटो चाहिँ किन हिँड्नुभयो भनेर प्रश्न गर्नु छैन क्या हो तर।
हजुर ल भयो भयो ल भयो भयो।
ल यता हाम्रो भाइ
धेरै गरेर भने भ्लग त अलिक
मेरो नि एकदम ठिक, एकदम
हो,
1 घन्टा 2 घन्टा त
ठिक हुँदैछ,
ल ठिक छ, ल
हुन्छ होला नि होइन?
रमाइलो एकदम, दिल पनि शीतल
रमाइलो है, शीतल।
होइन पासै
भइरहेछ, हिँड्ने दिल गरिरहेको छ, रमाइलो हुँदैछ।
ल ठिक छ, हाम्रो भाइको प्रतिक्रियामा आयो। अब हामी अलिकति थोरै उकालो बढौँ, बाटोहरू यस्तै छ, झ्याउकिरीमा कराउँदैछ,
जङ्गलको जाने बाटो जस्तै।
गाउँतिर उयो छ नि, जाँड खाने नि गर्दै पस्नु पर्छ कि त्यो गाउँ गाउँ पो बरु। ठिक छ।
कस्तो भन्नु खोजेको?
हाम्रोतिरको जस्तो नहोला फेरि।
तामाङ मगरहरू होला,
तामाङहरू छ।
मकैको होला।
यात्रा हाम्रो निरन्तर छ, राम्रो छ।
ए सिबी र पासाङसँगै हुन्छ नि त।
यहाँ माथि होटल छ।
होइन, नानीहरूको खुट्टा त लामो त होइन। अगमको भाषा हो।
छैन गाउँै गाउँ
होइन, पुग्नुपर्ने कि कहाँ हो?
अब हामी हुँदैनौँ, अब निकै माथि नै पुगिन्छ। अब मूलखर्क जाने बाटो आयो, यहाँदेखि जाइन्छ। यो गाडीको बाटो जान्छ, एउटा बाटो हाम्रो यो तलको पनि हो। अब यहाँनिर यसको लोकेसनहरू बाटोहरू देखाएको छ, देख्न सक्नुहुनेछ।
8 किलोमिटर
अब हामी लेखा चढ्यो, यी सल्लाहहरू लेकाली सल्लाहहरू अब पाउँदैछ यहाँ। अब हाम्रो बाटो यस्तो छ।
घटाउँदैन नि।
खोइ त अनि हामी चारजना मात्रै छौँ त।
तिनजना या दुईजनामा थपिनु हुँदैछ।
छुट्नु हुँदैन
अब मूलखर्कको यात्रा सुरु भयो। यात्रा रमाइलो छ, सुन्दर छ।
Welcome welcome welcome. धन्यवाद, तिमीहरूको स्वागत त हामीले पुगिसक्यौँ।
जङ्गल हेर्नु होला।
कमरिया।
अब यता बस्दै बिसाउँदै जाने हो हजुरहरू। उकालो बाटो छ गाउँको, यो मूलखर्क भन्ने गाउँ हो। अब हामी मूलखर्क गाउँमा निस्किँदैछौँ।
प्र्याक्टिस गरौँ। मैले अस्ति आएर काटेको थिएँ, अहिले चाहिँ यस्तो भइसकेको छ।
पातलेको रुख हो यो,
यहाँ पनि राम्रै गरेछ रहेछ दाजु।
पातलेको रुख ठुलो छ होइन, लेख त हो त हौ। अनि पातलेहरू छ त यहाँ।
लेखदेखि सबै हो।
अब माथि माथि झन् गुराँसहरू मात्रै पाइन्छ।
खोइ कहाँ छ पातले?
उयो के हो त?
के गाउँको भन्छ उता यता मुगार्दै
के छैन क्या टुप्पी
ए
होइन
भिरगढको जस्तो हो।
उता भिड र त भनेको अघि यता मुख फर्क उता भिड गर्नु
मूलखर्क गाउँ हो यो। यात्रा त अब सहजै छ होइन। उताको जङ्गल आयो, जङ्गल राम्रो देखिरहेछ।
नराको जङ्गल जस्तो है।
लु यता के भन्ने ल
बनिदिएको छ है, अहिले बोल्ने अवस्था छैन।
भनौँ अब कति लाग्छ।
अब चाहिँ नि हाम्रो लगभग मलाई जहाँसम्म लाग्छ 2 घन्टा 2.5 घन्टासम्म लाग्छ जस्तो लागिरहेछ। अब हिँड्दै जाउँ होइन, हाम्रो एकदम गन्तव्य चाहिँ एकदम टाढाको छ। अब हिँड्दै जाँदा जुन बेला पनि पुग्न सकिन्छ। त्यही हो गाइस, ल यस्तो छ आजको यात्राहरू, त्यही हो।
ठिक छ,
दाजु टाउको लिनु न।
हामी त्यति साह्रो त खाँदै। यो जङ्गल चाहिँ साह्रो राम्रो आउँछ कि,
खाना पानी कुन लानु?
प्लास्टिक त छैन होला,
हजुर
केटो गयो जान त। आजको हाम्रो यात्रा रमाइलै छ। यात्रामा सधैँभरि सहज र सुख हुन्छ भन्ने छैन। यो पहाड इलाकाको यात्रा हो, त्यसो हुनाले गर्दाखेरि अलिकति कठिन हुन्छ, हिँड्नुपर्छ, पसिना आउँछ, गलिन्छ, झोर गाडीमा हिँड्नुपर्छ घरिघरि, त्यस्तो छ, बस्ने
बस्ने बानी भइएछ, हिँड्नु सकिँदैन।
अनि अहिले पनि बसेकै छौँ त।
बानी भइएछ। त्यसो हुनाले गर्दा यो चाहिँ भर्खर हामी मूलखरको डाँडा निस्किँदैछौँ। अहिलेको भिडियो यहीँ समाप्त गर्दै फेरि माथिको भिडियो म ल्याउनेछु हजुर मार्फत समक्ष।
हाम्रो प्रेम दाईको त नम्बर पनि बिजी छ।